मर्निङ वाक इन्टरलेकन वेस्टमा। ब्युटिफुल लेक छ साइडबाट, यता चाहिँ स्विजरल्यान्डका घरहरू। फुलै फुल जताततै। करेसाबारी। कति राम्रो फुलहरू छन् बगैँचाभरि। बार लगाएका छन्। आफ्नो एरिया सुन्दर सफा, फोहोर छैन कतै, धुलो धुवा छैन। रोड पिच गरिदिएको छ घरकैसम्म, माटो पनि कहाँबाट निस्किँदैन, व्यवस्थित छ। बेस्ट प्लेस युरोपभरिमा, राम्रो गभर्नेन्स भएको कन्ट्री। ल, इन्टरलेकन वेस्टबाट हिमाल पनि देखिने रहेछ। आज मौसम राम्रो भएको भएर यता हिमाल, यता डाँडा अनि नजिकै पहाड। बगैँचा सजाएका भ्यागुतोलाई छाता दिएर रमाइलो रहेछ। साइकल यहाँको एकदम पपुलर, धेरै जसो साइकलमै यात्रा गर्ने, हेल्थलाई अलिक बढी विचार गरेर। आफ्नो करेसाबारीमा या त फुल या हल्का फुल्का तरकारीहरू लगाउँदा रहेछन्। ब्युटिफुल हाउजेस, सुन्दर लेक, अविरल बगेको बगैँचा, सफा। क्रस गर्न ब्रिज बनाइदिएको रहेछ लेकको, क्रस गरेर सिटी एरियातिर जानु पर्यो। Look at this view. छन् बगैँचा त्यसै राम्रो सजाएका छन्। यसलाई कुन कलरको पेन्सिल चाहियो? रेलवे क्रसिङ पोइन्ट हो। रेल क्रस गर्दाखेरि यहाँ गेट लगाउँछ, नत्र भने उठाउँछ। एउटै रोडमा छ, सेफ्टी सेक्युरिटी दुइटै छन्, केही डर छैन, कोही मान्छेले केही उल्लङ्घन गर्दैनन्, प्रत्येकले नियम फलो गर्छन्। ल, अगाडि छातै छाताको सहर आए जस्तो छ। माथि छाता रङ्गी बिरङ्गी छाता राखेका छन्। एउटा फोटो अघि खिचेँ, कसैलाई रिक्वेस्ट गरेर, तर यहाँ रिक्वेस्ट गर्दाखेरि राम्रोसँगै लिँदा रहेछन्, झर्किने असजिलो मान्ने नगर्ने, रेडिली अभाइलेबल हुने। छातै छाता। ओके, एरिया इन्टरलेकन वेस्टको खोलिसकेको छैन, बिहानै बिहानै छ। म चाहिँ अब यश चोपडाजीलाई भेट्न जाँदैछु। स्ट्याचु इन्टरलेकन वेस्टको चाहिँ एम्बेसेडर टुरिज्म सेक्टरको लागि भनेर एउटा स्ट्याचु बनाइदिएको रहेछ। त्यहाँ गएर भिडियो क्याप्चर गर्नु पर्यो। सिटी कति सफा छ। पोल पोलमा फुलहरूको गुच्छा छन्, जताततै फुलै फुल। रनिङ, साइक्लिङ यहाँका हेल्थलाई चाहिँ धेरै नै कन्सियस रहेछन् मान्छेहरू, कुद्ने, साइकल चलाउने। वेदर पनि त्यस्तै छ, साइकल चलाउने जस्तै छ नि त। यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ, हाम्रो टुँडिखेल जस्तै छोडिदिएको। यहाँबाट पनि हिमाल राम्रोसँग देख्ने रहेछ, आज मौसम सफा भएको भएर। Victoria hotel.
आयो भने यसरी पानी पिउने ठाउँ ठाउँमा बनाइदिएको रहेछ फाउन्टेनहरू। यो चाहिँ डगको लागि पनि, कुकुरहरूलाई धेरै माया गर्दछ जनावरलाई यहाँ। मलाई प्यास लाग्यो, म पनि पानी पिउँछु। होटल रहेछ यहाँ त। फुल त जताततै तिहारै तिहार यहाँ। ल, सबै खालका फुलहरू रङ्गी बिरङ्गी, कहिले नदेखेका फुलहरू पनि देखियो यहाँ त। ए सबै नफुलेको भने कहीँ केही छैन, सबै फुलै फुल, फुलेकै फुलै। या Jungfrau hotel. This flower beautiful. ए छ्याप छ्याप्ती जताततै। रोज त होला नि। कति सुन्दर छ। को प्रकारको फुल फेरि। यो त हाम्रै थुङ्गे फुल हो, ल्याभेन्डर। यो चाहिँ वाकिङ स्ट्रिट, जगिङ गर्न बिहान बिहान अलग स्ट्रिट बनाइदिएको रहेछ ठुलो। यो गाडी चल्ने जत्तिकै फ्री छ, मान्छेहरूलाई सबै सुविधा दिएको छ। वाइट रोज पनि रहेछन्। सानो पोखरी जस्तो मूर्तिहरू। होटलको इमेज तल देखिँदैछ। यश चोपडाको इमेज भएको ठाउँमा आएको, मान्छे छैनन् फोटो खिच्ने। अन्त यसो एक दुईवटा क्लिप हानिदिन्थ्यो कि भनेको। ब्युटिफुल। ल, यो चाहिँ क्यासिनो कुर्साल, क्यासिनो कुर्साल। अब म चाहिँ यश चोपडाको फोटो नखिचे पनि भिडियो चाहिँ यसो खिच्दिउँ न भनेर। इन्डियनहरूको लागि चाहिँ पपुलर डेस्टिनेसन, एकचोटि आएर फोटो खिचेर जान्छन्। अगाडि माउन्टेन। ल, यश चोपडाको इमेज प्रत्येक ब्लगमा, इन्डियनहरूले बनाएको ब्लगमा चाहिँ आइरहेको हुन्छ। यो चाहिँ Ambassador of Interlaken Yash Chopra 1932 2012 Bollywood regisseur। अब बाँकी त स्विस ल्याङ्ग्वेजमा छ, बुझिँदैन। ल, मैले भिडियो चाहिँ यहीसम्मको लागि मात्रै। 10 बजे चेकआउट, 9:30 बजेको फ्लाइट रातिको, back to Doha. Okay, bye bye Switzerland. See you again with the family.